My God! दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो कोशीमा छु। कोशी ब्रिज जुन छ, कोशीको पुल छ, अनि यहाँ कोशी पुल नजिकैबाट चाहिँ एउटा यो सानो पानी जहाज जान्छ भोजपुरतर्फ र यहाँबाट चाहिँ लगभग अब खुवालुङतर्फ म चाहिँ गइरहेको छु। यो यहाँबाट पावर हाउस चाहिँ यहाँबाट गरेको छ, यहाँबाट पानी पास गरेर लगेको छ। कि यस्तो धेरै छ कि नेपालमा चाहिँ हजारौँ हजार मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। नेपालको हरेक पथरा पथरामा बत्ती बालेर पनि 83,000भन्दा बढी मेगावाट चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो एउटा पहिलाको एउटा सामान्य चाहिँ अनुसन्धानले बताएको, यदि साँच्चै नेपालको हरेक कुना कुनाबाट यदि हरेक खोलाबाट बिजुली निकाल्ने भने 83,000 मात्र होइन, लाखौँ चाहिँ मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने कार्यक्षमता भएको नेपालमा आज चाहिँ घन्टौँ घन्टौँ चाहिँ लोड सेडिङ खेप्नु परेको छ। कुलमान जस्तो एउटा होनहार स्वच्छ इमान्दार कर्मचारीलाई चाहिँ गलत्याएर निकालेको छ केपी ओली नेतृत्व सरकारले। धेरै दुःखदायी छ। अब यहाँ हेर्नुहोस्, आउँदैछ जहाज पर। अब यो जहाजमा हामी होइन यसरी सर जाने हो। यहाँबाट सर आइरहेको छ। यो सर आइरहेको जहाजमा फेरि यसमा चढेर अब हामी बोटिङ गर्दैछौँ, जाँदैछौँ। तपाईँलाई म सम्पूर्ण कुरा देखाउँछु, तपाईँहरू फलो पराउनुहोस् एकदमै होइन, फलो पराउनुहोस् अनि हामी तपाईँलाई जसो देखाउनेछौँ। ल आइसक्यो, नजिक आइसक्यो हेर्नुहोस् है यो। ल हेर्नुहोस्, हामी सर आयो। ल हेर्नुहोस्, यो बोटिङ गरेर हामी अब जानेवाला छौँ। सर ल हेर्नुहोस् है, यो चाहिँ एकदमै विद्युतीय पछाडि चालक पछाडि र यो यहाँबाट अब अगाडि बढिसकेको छ। यसरी सबै होइन, यहाँ सबैजना चालक एकदम पछाडिपट्टि चालक हुनुहुन्छ, टाउको देखिरहनु भएको छ। ल हेर्नुहोस् है, अब यो धेर लाग्दैन हेर्नुहोस्। अब यसरी पछाडि यसरी पानी यसरी पुग्छ हेर्नुहोस्, यति स्पिड हुन्छ नि यो। अब हेर्नुहोस् यसरी जाँदैछ, सर जाँदैछ हेर्नुहोस्। ल यहाँ पुल छ, हामी गइरहेछौँ। ल हेर्नुहोस्, अब यस्तो टर्निङ पऱ्यो। अब गाइस, त्यो बेला चाहिँ टर्निङ मारिरहेको छौँ। यो ठ्याक्क अब यो पुल हेर्नुहोस्, हेर्नुहोस् सर गइरहेछ पानी होइन यसरी। ल हेर्नुहोस्, पानी यसरी। गाइस, हामी त्यसलाई भोजपुरतर्फ गइरहेका छौँ। एकदम यहाँ सबै यात्रुहरू इन्जोय गरिराख्नु भएको छ, रमाइलो छ। अब यो एकदमै छिट्टो पुग्नेवाला छ, लगभग चाहिँ 10 देखि 15 मिनटको टाइममा चाहिँ एकदम माथिसम्म। हेर्नु, यति सर्टकट बाटो, यति छिटो छरितो। ल हेर्नुहोस्, अगाडि बढिरहेको छ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो भोजपुरतर्फ गइरहेको छ, चतराबाट भोजपुरतर्फ गइरहेको छ यो बोट एकदम। हेर्नुहोस्, अहिलेको आधुनिक बोट हो। हेर्नुहोस्, यहाँनिर सर जहाज उडे जस्तो चाहिँ नि होइन कुनै। अब त्यहाँ हेर्नुहोस् त, यस्तो राम्रो चाहिँ नि यहाँ। अब यो अहिलेको विज्ञानको प्रविधिले यसरी सर गरिरहेको छ। ल हेर्नुहोस् त कहाँबाट आउनुभएको तपाईँ? ल भन्नु, कहाँबाट आउनुभएको?
चतराबाट।
हजुर, ए पहिलो कतिपटक चढ्नुभयो?
चतरा। यो पल्ट तिन ताली भयो, तिन पटक।
ए 3 पटक। कस्तो छ, रमाइलो छ? ल यता बहिनी, यो दोस्रो पटक कस्तो रमाइलो छ? रमाइलो छ। ल रमाइलो इन्जोय भइरहेको छ। हेर्नुहोस् अब यताबाट पहाडी सर हेर्नुहोस्, मजाले उभिएरै बस्न सकिन्छ, कुनै अब गाडीमा त हल्ला उल्ला तेसार्ला भन्ने कुनै छैन। हेर्नुहोस् गजब छ। र आज हामी खुवालुङतर्फ जाँदैछौँ गाइज। अब यो भोसुकतर्फ गइरहेको छ र विशेष गरी अहिले खुवालुङ, म भने चाहिँ खुवालुङसम्म गइरहेको छु। यात्रा निकै रमाइलो हुँदैछ। हेर्नुहोस् एकदमसँगले, ल हेर्नुहोस् एकदम रमाइलोसँगले हेर्नुहोस्। ल हेर्नुहोस् ततिर मासतिर होइन जमिन छ, यता चालकहरू गइरहेछ, यता ल हेर्नुहोस्। अब यता हेर्नुहोस् उता माथि कस्तो गजबको छ। अब माथि त्यहाँनिर नजिकै त्यहाँनिर चाहिँ होइन ल हेर्नुहोस् यति राम्रो यति सुन्दर छ नेपाल देश, यति सुन्दर छ जो मान्छेले कल्पना गरेको भन्दा धेरै सुन्दर छ नेपाल होइन। यो नेपाल जस्तो सुन्दर देशको यसलाई प्राकृतिक चाहिँ नि सुन्दरता, यसलाई सही सदुपयोग गर्न सक्नुपर्छ नेपालीले। नेपाल चाहिँ साँच्चै देश छ यतातिर। ल हेर्नुहोस् सुन्दर, अति सुन्दर देश। ल हेर्नुहोस् अति सुन्दर देश गाइज। हेर्नुहोस् नेपाल एउटा एकदम सुन्दर देश हो। हेर्नुहोस् प्राकृतिक रूपले हेर्नुहोस् त, यो चतरादेखि माथि उँभो जाँदैछौँ। यो विशेष गरी अरुण नदी होइन लगायत यहाँ धेरैवटा नदीहरू मिलेर बनेको छ यो नदी। हामी ठ्याक्कै चतराबाट हामी उँधो जाँदैछौँ, उँभो गइरहेका छौँ। हेर्नुहोस् पहाडहरू त्यहाँ छ, हेर्नुहोस्। अब इन्जोय गाइज, एकदम रमाइलो छ। हेर्नुहोस् प्राकृतिक स्रोत साधनलाई सही सदुपयोग गर्नुपर्छ नेपालीले। हेर्नुहोस् पानीमा सर तानिरहेछ, मोटर कुरिरहेछ। हेर्नुहोस् एकदमसँगले। नेपालमा यदि हामीले, नेपाल यति धनी देश छ नि, त्यो तपाईँ हामीले चाहे हामीले सोचेको भन्दा हाम्रो परिकल्पना धेरै, यो चाहिँ धेरै होइन, अति तपाईँको हेर्नुहोस् अति धनी छ नेपाल। तर यसको सही सदुपयोग गर्न सक्नु पऱ्यो। हेर्नुहोस् हेर्नुहोस् ल हेर्नुहोस् सर्र गइरहेछ, कस्तो सर्र चिसो पानी आइरहेको छ। हेर्नुहोस् अति सुन्दर आइरहेको छ। हेर्नुहोस् यो देशमा पानी सर्र फ्याँकिरहेको छ। हेर्नुहोस् अब यो यहाँ होइन अहिले चाहिँ यो हिउँदमा त्यति धेरै पानी छैन, अहिलेको पानी अति सङ्लो छ होइन। ल अब यस्तो ठाउँमा पनि हेर्नुहोस् यहाँ चाहिँ अब यहाँ चाहिँ अलि निकै यहाँ चाहिँ अब एकदम ठाडो पानी छ एकदम होइन, एकदम ठाडो खोला छ। यहाँनिर चाहिँ उकालो, ठ्याक्कै उकालो, यो चाहिँ उकालो छ क्या। यो उकालोमा चाहिँ निकै गाह्रो छ। अब यहाँनिर हेर्नुहोस् उकालो पानी चाहिँ उँधो बेग हाने। यो चाहिँ ठ्याक्कै के छ भने एकदम लोड लिन ल गाह्रो भइरहेको छ। हेर्नुहोस् यो, किनकि यो छ नि त एकदमै पानी उँधो झरिरहेको छ। ल हेर्नुहोस् यो चाहिँ ठ्याक्कै जस्तो नि एकदम ह्याभी लोड बोकेको गाडी जसरी उकालोमा मेसिन हो, मेसिनलाई पनि गाह्रो हुन्छ नि त। अब उकालो छ त्यहाँबाट होइन, उकालो अब ओह्रालोमा पानीले हानिरहेको छ, तर बिस्तारो गाडी यो गाडी जसरी चाहिँ नि उकालोमा चढ्छ नि ठाडो उकालोमा, यस्तै यो बोट पनि के रहेछ भने एकदम उकालोमा चाहिँ बिस्तारो चढ्दो रहेछ। ल हेर्नुहोस्, अब यो उकालो कट्यो, निकै ह्याम्पर पर्यो यो बोटलाई निकै चाहिँ नि ह्याम्पर पर्यो। अब यहाँ माथितिर हेरौँ कस्तो छ। गाइस हेर्नुहोस्, नेपाल चाहिँ अब यहाँ माथि जो चतराबाट थोरै लगभग यहाँ चाहिँ थोरै 5 मिनटमै लगभग त्यो चाहिँ आइसकेको छ। हेर्नुहोस् लु, अब यो अब परा क्षेत्र त्यो जुन मन्दिर छ त्यो पर आइरहेको छ नजिकै, मैले देखिरहेको छु। यो एकदम सुन्दर छ हेर्नुहोस्, माथि भिरहरू छ होइन, चट्टानहरू छ। अब यहाँ एउटा निकै अप्ठ्यारो छ पानी, किनकि त्यहाँ उकालो उँभोबाट पानी हानिरहेको छ। यो उकालो चढ्न अलिकति गाह्रो हुन्छ जस्तो छ। त्यहाँ आइरहेको छ। हेर्नुहोस्, यो एउटा यस्तो सुन्दर छ नि, एउटा नयाँ अनुभूति भइरहेछ दर्शकवृन्द। किनकि अब विदेशमा त हामी अब बोट चढेकै हो होइन, विदेशको चाहिँ पानी जहाजमा चढियो, मोटर बाइक जस्तै कुद्ने बोटमा चढियो होइन सर। तर यहाँको चाहिँ अब हेर्नुहोस्, ल हेर्नुहोस्, यहीँसम्म हो, यहीँसम्म हो।
जान्छ मान्छे कहाँ यत्रो तान्छ यो छालमा, यो छालमा चाहिँ गाह्रो भयो।
यो अब जान चाहिँ कसरी जान्छ म?
अब मान्छेहरू नि
हजुर, यहाँ चाहिँ एकदम पानी एकदम छाल छ हेर्नुहोस्। यो चाहिँ के छ भने यो लोड लिएर जान सक्दैन, त्यसकारण होइन हिँडेर हामी यात्रीहरू जानुपर्ने स्थिति छ। यहाँबाट चाहिँ हिँडेर चाहिँ जाने र फेरि त्यो चाहिँ माथि हेर्नुहोस्, यहाँबाट आउँदैछन्। हेर्नुहोस्, यहाँ एकदम तगडा पानी छ। यो तगडा पानीमा चाहिँ के जान सक्दैन, त्यो भएर सबैजना उत्रिने, यो लोड यसले धान्न सक्दैन। त्यो भएर यहाँ चाहिँ त्यो चालक मात्रै, चालकहरू आउँछन् र अरू चाहिँ हामी चाहिँ उत्रेर माथिबाट फेरि चढ्ने कुरो छ। यहाँ चाहिँ एकदम हेर्नुहोस्, एकदम यहाँ चाहिँ एकदम यस्तो छाल छ, एकदम तगडा छ। जो पानी एकदमै ठुलो पानी छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के हुन सक्दैन, यहाँबाट मान्छे लोड यसले बोक्न सक्दैन। लोड धान्न नसक्ने भएको कारणले गर्दाखेरि के छ, यसलाई चाहिँ अब यात्रुहरूलाई उतारेर अनि यो छाल काटेपछि फेरि यो छाल हेर्नुहोस् है, यस्तो छाल छ। यो छाल हेर्नुहोस्, अब यो त कति पावरफुल छ, पावरफुल छ। यहाँ त अब होइन, इनकेस चाहिँ बोट चिप्लियो र मान्छे झऱ्यो भने कहाँ पुग्छ भन्ने कुरो थाहै छैन। कति पावरफुल छ हेर्नु न, यति पावरफुल छ नि। यहाँबाट चाहिँ यतिबाट यतिको यो पावरफुलबाट अब बिजुली निकाल्ने भने कति निक्लिन्छ ल हेर्नु त, ल धेरै पावरफुल छ ल हेर्नुहोस् है, डेन्जर। ल हेर्नुहोस्, अब यो डेन्जर, यो एकदम पावरफुल, मस्ट पावरफुल छ यहाँ। अब यहाँबाट बोट कसरी आउँछ हेर्नुहोस् है, यस्तोबाट अब यस्तो चाहिँ पावरफुलमा पनि बोट उकालो चढ्नु भनेको चाहिँ पावरफुलै मान्नुपर्छ कि। अब त्यो तल आइरहेको छ, तलबाट ठ्याक्कै तलबाट त्यो अब आउँछ, मलाई लाग्छ उतापट्टिबाट। यो पर उतै गयो त फेरि होइन, कताबाट घुम्छ?
घुम आउँछ होला।
यताबाट होइन त, आउन त यतैबाट आउने नि होइन। परबाट चाहिँ अलिक तल गएर हानिएर आउँछ हेर्नुहोस् है, त्यो एकदम हानिएर स्पिड बढाएर आउने कुरो छ, किनकि त्यो बिस्तारै आयो भने आउन सक्दैन, त्यो भएर। अब हेर्नुहोस् म यहाँबाट सुट गर्छु, तलबाट त्यो निकै तलबाट तल गयो। त्यो चाहिँ के छ भने तलबाट एकदम स्पिड हानेर आउँछ, बुझ्नुभयो। यो त कति पावरफुल छ नि। अब यहाँ हेर्नु कति पानी, गहिरो पानी छ है। यहाँ चट्टानहरू त्यस्तै छ है। यहाँ हेर्नुहोस्, माथितिर जङ्गलतिर डढेलो पनि लागेको छ। यो एकदम एकदम चट्टान छ। नेपाल एकदम के छ भने नेपाल भनेको एकदमै सुन्दर देश हो क्या। यो नेपाल स्वर्गको एउटा टुक्रा हो। तर अब नेपाल बिग्रेको चाहिँ अब नेतृत्वले नै हो, नेतृत्व सही नेतृत्व छैन हैन, सबै भ्रष्ट नेता, भ्रष्ट पार्टी। अब आउँदैछ हेर्नुहोस् तलबाट पुरै चाहिँ स्पिड हानेर आइरहेको छ। अब यो त्यस्तो पावरफुल ठाउँमा पनि अब त्यो हेर्नुहोस्, यस्तो पावरमा पनि हेर्नुहोस्, यस्तो पावरमा पनि सर रहेछ नि त नि, सर हान्दो रहेछ नि त माने, त्यस्तो पावरमा पनि हान्नु भनेपछि मान्छेले हरेक ठाउँ हरेक कुरामा अधिपत्य जमाएको छ भन्ने कुरो चाहिँ अब यहाँबाट चाहिँ के हुन्छ भने नि आकलन गर्न सकिन्छ क्या। यस्तो पावरफुल त्यो चाहिँ त्यो ओह्रालोमा हानेको पानीलाई सट्टै काटेर होइन माथि आयो हेर्नुहोस् त। भनेपछि त्यसले गर्दाखेरि विज्ञान र प्रविधिले विकास चाहिँ गरेको हो क्या, मान्नुपर्छ है। त्यस्तो पावरफुल पानीलाई पनि सट्टै काटेर चाहिँ आयो। हेर्नुहोस् ढुङ्गो छ, लड्यो भने चाहिँ सट्टै टाउको फुटाउनु गयो मान्छे। यहाँ नजिकै चाहिँ ऊ आइसकेको छ, बराह क्षेत्र, जो बराह क्षेत्रको मन्दिर नजिक आइसकेको छ।